नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ नम्बर 10 अर्थतन्त्र र विकास, इकोनोमिक सिस्टम एन्ड डेभलपमेन्ट भन्ने युनिटको एउटा पाठ नेपालको अर्थतन्त्र र विकासको अवस्था अथवा अवधारणा भनेको अर्थतन्त्र भनेको के हो, विकास भनेको के हो, विकासका के कस्ता सूचकहरू रहेछन्, हाम्रो अर्थतन्त्रको के कस्तो विशेषता अथवा क्यारेक्टरिस्टिक्स हुन्छ, अर्थव्यवस्थाहरू कस्ता छन्, ती सबै कुराहरू हामी आज यहाँ पढ्छौँ। अब सबैभन्दा सुरुमा जाउँ हाम्रो अर्थतन्त्र, सिम्पल भाषामा इकोनोमी अथवा इकोनोमिक सिस्टम भनेर तपाईँले बुझ्नुहोस्। अब के हो त इकोनोमिक सिस्टम भनेको भन्दाखेरि कुनै पनि देशमा उत्पादन भएका अथवा देशमा भएका स्रोत र साधनहरूलाई डिभाइड गर्नको लागि, छर्नको लागि, काम गराउनको लागि, परिचालन गर्नको लागि जुन एउटा सिस्टम बनाइएको हुन्छ, जुन एउटा चाहिँ संयन्त्र, जुन एउटा मेकानिजम बनाइएको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ, अर्थतन्त्र अथवा इकोनोमिक सिस्टम भनेर भन्छौँ। त हेर्नुहोस् यहाँ एउटा समाज अथवा राष्ट्रसँग उपलब्ध स्रोत र साधनहरूको परिचालन र उपयोग गर्न बनाइएको संयन्त्र अथवा पद्धतिलाई के भनिन्छ, अर्थतन्त्र। त देशसँग विभिन्न साधन र सोर्सहरू के अरे साधन तथा स्रोतहरू हुन्छन्, सोर्सेसहरू हुन्छन्। त त्यसको के गर्नको लागि, परिचालन गर्नको लागि र त्यसको उपयोग गर्नको लागि जुन सिस्टम बनाइएको हुन्छ त्यसलाई नै अर्थतन्त्र भनेर भनिन्छ। अब नेपालको केसमा कुरा गर्नुहुन्छ भने नेपालको अर्थतन्त्र चाहिँ मिश्रित अर्थव्यवस्था छ। तीन प्रकारका अर्थव्यवस्था हुन्छन्, पुँजीवाद जसलाई हामी क्यापिटलिजम भन्छौँ, सिमिलरली साम्यवाद जसलाई हामी कम्युनिजम भनेर भन्छौँ, र अर्को मिश्रित भनेर भन्छौँ। दुइटैको मिक्स भएको है। सो पुँजीवाद भनेको चाहिँ कुनै पनि प्रकारको त्यसमा हस्तक्षेप हुँदैन। प्राइभेट मान्छेहरूको प्राइभेट घर हुन्छ, प्राइभेट अस्पताल खोल्न पाइन्छ, हाम्रो प्राइभेट यो हस्पिटलहरू हुन्छ भनेको निजीकरणको अवधारणा, प्राइभेटाइजेसनको अवधारणा राम्ररी स्वीकार गरिएको हुन्छ क्यापिटलिजममा, पुँजीवादमा। साम्यवादमा भने त्यस्तो हुँदैन। जस्तो रसियामा साम्यवाद छ, चाइनामा साम्यवाद छ। यो साम्यवाद भनेको चाहिँ नि घर पनि सरकारको अन्डरमा हुन्छ, मान्छेहरू भाडा तिरेर बस्नु पर्यो। जग्गा पनि सबै सरकारकै अन्डरमा हुन्छ, मान्छेहरूले भाडा तिरेर त्यो जग्गामा उत्पादन गर्ने, कर तिर्ने गर्नुपर्छ। स्कुलहरू, अफिसहरू, ब्याङ्कहरू सबै सरकारी हुन्छ, यानि कि सरकारको मातहतमा हुन्छ साम्यवादमा। चाइना, रसिया भनेको एकदम साम्यवादी राष्ट्रहरू हुन्, अमेरिका, फ्रान्स, बेलायत भनेको चाहिँ पुँजीवादी राष्ट्रहरू। अब नेपाल चाहिँ कस्तो छ भने नेपाल भनेको चाहिँ मिश्रित छ, साम्यवाद पनि छ र पुँजीवाद पनि छ। कङ्ग्रेस पार्टी भनेको पुँजीवाद सिद्धान्त फलो गर्ने, माओवादी अनि एमाले पार्टी भनेको चाहिँ एमाले पार्टी भनेको साम्यवादी सिद्धान्त फलो गर्ने। त नेपालको चाहिँ कस्तो छ, मिश्रित अर्थव्यवस्था छ, दुई तरिकाको छ है। अब यस्तो अर्थव्यवस्थाका हाम्रा के कस्ता आधारहरू छन् त? हाम्रो नेपालको अर्थव्यवस्था अथवा नेपालको अर्थतन्त्रको इकोनोमिक सिस्टमको चाहिँ आधारहरू के हुन् त भन्नुहुन्छ भने कृषि, पर्यटन, उद्योग, व्यापार, शिक्षा, यिनीहरू चाहिँ हाम्रो अर्थतन्त्रको आधार हुन्। यसकै कारणले गर्दाखेरि नै हाम्रो देशको पैसा धेरै आउँछ अथवा देशले धेरै पैसा कमाउँछ, देशको अर्थतन्त्र बलियो हुन्छ। प्रमुख आधार भनेको चाहिँ कृषि हो, दोस्रोमा पर्यटन हो नेपालको चाहिँ है। अब त्यसो भए नेपालको अर्थतन्त्रको विशेषता हेर्नु त के छ त, characteristics of qualities of Nepalese economy भन्नुहुन्छ भने कृषिमा आधारित। नेपालको अर्थतन्त्र भनेको कृषिमा आधारित छ। नेपालमा 50.4% मान्छे, भर्खरको 2079-80 को नयाँ डेटा हो, 50.4% मान्छे चाहिँ कृषिमा आबद्ध छन् रे। भनेपछि त 50% भन्दा पनि धेरै कृषिमै आधारित छन्। व्यापार, व्यवसाय, पर्यटन अरू कति हुन्छन् स्वास्थ्य क्षेत्रमा हुनुपर्ने हो नि त धेरै हुन्छन्, तर कृषिमै 50% भन्दा पनि धेरै छन्। त्यही भएर नेपालको अर्थतन्त्र भनेको कृषिमा आधारित छ। अब कृषिमा के गडबडी भइदियो, बिरुवाहरूलाई ए धानको लागि एउटा कुनै रोग आइदियो भने सक्यो, डामाडोल भयो। त एउटामा मात्रै के छ त हाम्रो केन्द्रित छ क्या, कृषि केन्द्रित, कृषि प्रधान राष्ट्र भएका कारणले गर्दाखेरि कृषिमा आधारित छ। न्यून आर्थिक वृद्धि दर, हाम्रो इकोनोमिक ग्रोथ रेट, जति इकोनोमिक ग्रोथ हुनुपर्ने हो नि त अगाडिको वर्षभन्दा यो वर्ष बढी, यो वर्षभन्दा अर्को फ्युचरमा आउने वर्षको बढी इकोनोमिक ग्रोथ रेट हुनुपर्ने हो, तर त्यस्तो छैन, एकदम कम छ। न्यून साधन उत्पादकत्व, अब हाम्रो जुन उत्पादकत्व छ, प्रोडक्टिभिटी भन्छन्, त्यो पनि एकदमै कम छ क्या। एक बिघा खेतमा जति धान फल्नुपर्ने हो त्यति धान हाम्रोमा फल्दैन। एउटा फ्याक्ट्रीबाट जति रुवा बन्नुपर्ने हो अथवा कागज बन्नुपर्ने हो त्यति कागज बन्दैन। उत्पादकत्व पनि के छ, कम छ हरेक सामानमा, चाहे त्यो कृषिको सामानमा होस्, चाहे त्यो हामीले अन्य उपभोग गर्ने स्टेसनरीका आइटमहरू होस् अथवा कपडाहरू होस्, जे कुरामा पनि हाम्रो के छ, उत्पादकत्व कम छ है। सिमिलरली हाम्रो अर्को अर्थतन्त्र हेर्नु भने आयातमुखी अर्थतन्त्र, यहाँ यानि कि हाम्रो के छ, आयातमुखी अर्थतन्त्र छ। हामी धेरै इम्पोर्ट गर्छौँ, एक्सपोर्ट एकदमै कम गर्छौँ।
इम्पोर्ट गर्छौँ इन्डियाबाट, चाइनाबाट, अरू देशहरूबाट हामी इम्पोर्ट गर्छौँ। त्यही भएर व्यापार घाटा के छ? ट्रेड डिफिसिट एकदमै धेरै छ। त्यस्तो खालको अर्थतन्त्र छ। वैदेशिक सहयोगमा उल्लेख्य भूमिका। यस हाम्रो अर्थतन्त्र के छ? वैदेशिक सहयोगमा नेपालका ठुल्ठुला जलविद्युत आयोजना, ठुल्ठुला सडकहरू, परियोजनाहरू सबै विदेशी लगानीमै बनेका छन्। एयरपोर्टहरू विदेशी लगानीमा, विदेशको सहयोगमा, विदेशले दिएको ऋणमा बनेको छ। त विदेश अरू देशहरू नभइदिएको भए त नेपालको अर्थतन्त्र झन् डामाडोल हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ कि नेपालको झन् विकासै नहुने रहेछ नि त, होइन? सो वैदेशिक सहयोगमा आधारित हाम्रो अर्थतन्त्र छ। पुँजीगत खर्चको सानो आकार। यस पुँजीगत खर्चको पनि एकदमै सानो आकार छ। अब नेपालले हरेक वर्ष बजेट निकाल्छ, हेर्नुहोस्। अब बजेटमा पुँजीगत खर्च भन्ने छुट्याउनुपर्छ क्या। पुँजीगत खर्च भनेको चाहिँ त्यस्तो खालको पैसालाई भनिन्छ जसले विकास निर्माणका कामहरू गर्नको लागि मद्दत गर्छ। हाइड्रो पावर प्रोजेक्ट बनाउनु पर्यो, सडक सञ्जाल बनाउनु पर्यो, पावर स्टेसनहरू बनाउनु पर्यो, यो सबै गर्नको लागि के चाहिन्छ? पुँजीगत खर्च चाहिन्छ। एउटा चालु खर्च भन्ने हुन्छ। चालु खर्च भनेको चाहिँ देश चलाउनको लागि कर्मचारीहरूलाई दिने खर्च, जस्तो सरकारी कर्मचारी, पुलिसलाई दिने, सैनिकलाई दिने, अफिसहरूमा स्टेसनरी आइटम किन्नु पर्यो, डेस्क बेन्च कम्प्युटर किन्नु पर्यो सरकारी अफिसहरूमा, त्यो चाहिँ चालु खर्च अन्तर्गत, चालु खर्चको पैसाबाट चलाइन्छ। तर पुँजीगत खर्चबाट चाहिँ के गरिन्छ? विकास निर्माणका काम गरिन्छ क्या। त पुँजीगत खर्च कम भएपछि विकास निर्माणका काम हुँदैन, विकास निर्माणका काम नभएपछि रोजगार आउँछ, धेरै रोजगारीको सिर्जना हुँदैन। सो कारणले गर्दाखेरि अर्थतन्त्र पनि सलबलाउँछ, डगमग्छ, तल हुन्छ, धेरै ग्रोथ हुँदैन। सो पुँजीगत खर्चको पनि सानो आकार छ हाम्रो अर्थतन्त्रको। त यी भए हाम्रो अर्थतन्त्रको विशेषताहरू, ठिक छ। र हाम्रो अर्थव्यवस्था कस्तो छ? मिश्रित, यो पनि याद गर्नु। अब हाम्रो राष्ट्रिय अर्थतन्त्रमा क्षेत्रगत योगदान, अब विभिन्न क्षेत्रहरू छुट्याइएको छ क्या। हाम्रो सरकारले के गरेको छ भने प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर छुट्याएको छ। प्राथमिक क्षेत्रमा चाहिँ कृषि, खानी, उत्खनन पर्छ है। द्वितीय क्षेत्रमा चाहिँ निर्माण क्षेत्र, उद्योग क्षेत्र, ढल व्यवस्थापन, वातावरण व्यवस्थापन, यस्तो क्षेत्रहरू द्वितीय क्षेत्रमा पर्छ। अर्को तृतीय क्षेत्र भन्छौँ जसलाई हामी सेवा क्षेत्र भन्छौँ। यसमा चाहिँ शिक्षा, स्वास्थ्य, हाम्रो पर्यटन, सिमिलरली खुद्रा व्यापार, वित्तीय व्यवस्थाहरू सबै चाहिँ सेवा क्षेत्र अन्तर्गत पर्दछन्। अब यस्ता विभिन्न क्षेत्रहरूले चाहिँ कति योगदान दिएका छन् त केमा? हाम्रो जिडिपीमा। त नेपालको जिडिपी कुल ग्राहस्थ उत्पादन भन्छौँ। नेपालमा उत्पादन भएका हरेक वस्तुहरूको समष्टिगत रूपलाई हामी के भन्छौँ? जिडिपी अथवा कुल ग्राहस्थ उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ। र हाम्रो आर्थिक वर्ष 2079-80 फिस्कल इयर 2079-80 को कति छ त जिडिपी भन्नुहुन्छ भने नयाँ डेटा हो है, 53 खर्ब 81 अर्ब 34 करोड। अब यो वर्षपछि चेन्ज हुन्छ, अब अर्को वर्ष अर्को होला। सो हाम्रो टोटल यति चाहिँ जिडिपी हो, कुल ग्राहस्थ उत्पादन हो। अब यो कुल ग्राहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति छ हेर्नुहोस् त यहीँ 24.6%, द्वितीय क्षेत्रको योगदान 12.9%, तृतीय क्षेत्रको योगदान 62.4%। अब यसको ग्रोथ रेट कति छ त? प्राथमिक क्षेत्रको वृद्धि दर कति छ भनेको पहिलेको वर्षभन्दा अहिलेको वर्षमा प्राथमिक क्षेत्रको योगदानमा कति इन्क्रिज भयो त भन्दा 2.7%। द्वितीय क्षेत्रको वृद्धि दर 0.6%, एकदम कम बढेको रहेछ। तृतीय क्षेत्रको 2.6% है। त यहाँबाट हामीले के थाहा पायौँ भने हाम्रो जिडिपीमा चाहिँ, हाम्रो खासमा जिडिपीमा चाहिँ तृतीय क्षेत्रको सबैभन्दा धेरै योगदान रहेछ भन्ने कुरा यहाँ बुझ्यौँ। अब यो प्राइमरी सेक्टरमा एग्रिकल्चर यहीँ पर्छ है। प्राइमरीमा खानी, उत्खनन, खनिज पदार्थहरू सबै प्राथमिक क्षेत्रमा पर्छन्। त सबैभन्दा धेरै हाम्रो जिडिपीमा योगदान गर्ने भनेको कृषिले नै हो। कृषिको योगदान हेर्नुभयो भने 24.12%, 24.12% त कृषिकै योगदान छ। अब अरू धेरै छन्, निर्माणको छ, उद्योगको छ, ऊर्जाको छ, शिक्षाको छ, स्वास्थ्यको छ, खानी तथा उत्खननको छ, वित्तीय व्यवस्थाको छ, खुद्रा व्यापारको छ, धेरैको छ। तर कृषिको चाहिँ सबैभन्दा धेरै छ, जुन प्राथमिक क्षेत्र अन्तर्गत पर्दछ। यो नेपालको अर्थतन्त्रमा सेक्टर वाइज कति कति योगदान दिएका छन् त जिडिपीमा, त्यो हामीले थाहा पाउनु पर्यो है। ल अब जाउँ अर्को विकास। के हो त विकास भनेको, डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि सिम्पल भाषामा भन्नुहुन्छ भने सकारात्मक परिवर्तन, यानि कि positive change is known as development. So हेर्नुहोस्, देशको आर्थिक, सामाजिक, धार्मिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा हुने सकारात्मक परिवर्तन नै के हो त? विकास हो। विभिन्न क्षेत्रहरूमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अरू के के क्षेत्र छन्, सबै क्षेत्रमा यदि पोजिटिभ चेन्ज हुन्छ, पहिलेको भन्दा राम्रो हुन्छ भने त्यसलाई हामी के भन्छौँ? विकास भनेर भन्छौँ है। र विकासबाट के हुन्छ? विकासबाट आर्थिक दरिद्रता, आर्थिक पछौटेपन, गरिबी, बेरोजगारी, असमानता र अभावबाट के हुन्छ, देशले मुक्ति पाउँछ। यानि कि देश विकास भयो भने हाम्रो आर्थिक वृद्धि पनि राम्रो हुन्छ, रोजगारीको अवसरहरू सिर्जना हुन्छ, देशको समस्याहरू कमी हुन्छन्, त्यस्ता कुराबाट देशले मुक्ति पाउँछ भनेर भनेको। अब तपाईँलाई कहिलेकाहीँ क्वेसन के सोधिराखेको हुन्छ भने यो डिफिनेसनहरू सिम्पल सोधिराखेको हुन्छ, मैले डिफिनेसनको लागि लेखिदिएको। अर्को विकासका सूचकहरू के हुन् भनेर भन्छ के, विकासका सूचकहरूको आधारमा नेपालको अर्थतन्त्रको व्याख्या गर्नुहोस्, यसरी तपाईँलाई क्वेसनहरू सोधिराखेको हुन्छ। त विकासका के के सूचकहरू छन्? सूचक भनेको इन्डिकेटर, क्या इन्डिकेटर भन्छौँ नि, कुन कति छ त्यसको आधारमा कति विकास भयो। जस्तो यहाँ हेर्नुहोस्, इन्डिकेटरहरू के छन्? उच्च प्रतिव्यक्ति आय पर क्यापिटल इन्कम भनेको, उच्च कुल ग्राहक उत्पादन, उच्च मानव विकास सूचक, उच्च मानव खुसी सूचक, उच्च साक्षरता, उच्च आर्थिक वृद्धि, उच्च लैङ्गिक विकास सूचक, गरिबी बेरोजगारी र असमानताको कमी, आधारभूत आवश्यकताको परिपूर्ति, यी भनेका चाहिँ विकासका सूचकहरू हुन्। अब 2079-80 अनुसार यो सूचकको अङ्कहरू कति छन् त, इन्डिकेटरको मार्क्सहरू अथवा इन्डेक्सहरू कति छन् त भन्दाखेरि हाम्रो हेर्नुहोस् प्रति व्यक्ति आय नेपालमा कति छ, यो 79-80 को डेटा हो है सबै, 1399 डलर, यानि कि एकजना मान्छेले एक वर्षमा 1399 डलर कमाउँदो रहेछ नेपालमा पर क्यापिटा इन्कम। नेपालको यस्तो सिचुएसन छ। सिमिलरली हाम्रो कुल राष्ट्र उत्पादन कति छ, 53 खर्ब 81 अर्ब 34 करोड भनिहाले। मानव विकास सूचकाङ्क भनेको हाम्रो नेपालका मान्छेहरू चाहिँ कतिको विकसित रहेछन् त, लिभिङ स्ट्यान्डर्ड भन्छन् नि, कतिको लिभिङ स्ट्यान्डर्ड छ त, यदि त्यसलाई सङ्ख्यामा हेर्ने हो भने कति हुन्छ त भन्दाखेरि 0.602 1 हुन्छ, टोटल फुल मार्क्स 1 हो, 0.602 रहेछ। भनेपछि अलिकति 50% मिडल लेभलभन्दा अलिकति धेरै रहेछ हाम्रो मान्छेहरूको विकास भएको। उच्च मानव खुसी सूचक भनेको मानव खुसी सूचकाङ्क, नेपालका मान्छेहरू कति खुसी छन् त भन्दाखेरि 5.36 मार्क्स आएको छ, यानि कि 10मा 5.36 मार्क्स आएको छ है, त्यति खुसी रहेछन्। र विश्वमा जम्मा जम्मी 180 देश छन्, 180 देशमा यो 180 देशमा चाहिँ सर्वे गरिएको थियो क्या, हुन त 193 देश छन्, त 180 देशमध्ये 78 नम्बरमा हाम्रो देश पर्दो रहेछ, 78औं खुसी मुलुक नेपाल। साक्षरता 76.2%, आर्थिक वृद्धि 2.16%, एकदमै कम छ हाम्रो है, हुनुपर्ने चाहिँ उच्च हो तर कम छ। लैङ्गिक विकास सूचक, लैङ्गिक विकास भनेको चाहिँ पुरुषको कति विकास भएको छ, पुरुषलाई अगाडि बढाउने क्षेत्रहरूको कति विकास भयो, महिलाहरूलाई अगाडि बढाउने क्षेत्रहरूको कति उन्नति प्रगति भएको छ, त्यसलाई के भनिन्छ, लैङ्गिक विकास भन्छ। त लैङ्गिक विकास सूचक कति छ, 0.942, भनेको लिङ्गको विकास चाहिँ भइराखेकै रहेछ है। सिमिलरली गरिबी, बेरोजगारी र असमानताको कमी हुनु पर्यो विकासको सूचक है। आधारभूत आवश्यकताको परिपूर्ति, जुन घाँस बाँस कपास हुन्छ नि, ती आधारभूत आवश्यकताहरू चाहिँ पुरा हुनु पर्यो, अनि मात्रै विकास हुन्छ। र यी चाहिँ विकासका सूचकहरू भए, ठिक छ। सो आजको क्लासमा हामीले एकदम सिम्पल तरिकाले अर्थतन्त्र भनेको के हो, नेपालको अर्थव्यवस्था कस्तो छ, नेपालको अर्थतन्त्रको विशेषताहरू के कस्ता हुन्, सिमिलरली नेपालको अर्थतन्त्रमा क्षेत्रगत योगदान, विभिन्न क्षेत्रले कति कति योगदान दिएको रहेछन् भन्ने कुरा पनि हामीले हेऱ्यौँ भने विकास भनेको के हो र विकासका सूचकहरू के के रहेछन् र ती सूचकहरूको अङ्क यानि कि सूचकाङ्क कति कति रहेछन् भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब यो कुरालाई तपाईँले एक्जाममा पक्रेर चाहिँ यहाँबाट कुनै प्रश्न सोध्यो भने तपाईँले स्पष्ट ढङ्गले लेख्न सक्नुहुन्छ है त। ल, सो आजको लागि मैले यति नै गर्छु। अब नेक्स्ट भिडियोमा म अर्को यही अर्थतन्त्रकै अर्को एउटा टपिकको कुराकानी गरौँला। अन्तर्राष्ट्रिय सम्बन्धको छ, नेपाल चीन सम्बन्धको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा हामीले कुरा गर्छौँ, नेपाल र अमेरिकाको सम्बन्ध, नेपाल र जापानको सम्बन्धको बारेमा हामी कुरा गर्छौँ। सिमिलरली विभिन्न क्षेत्रीय सङ्गठन बिमस्टेक छ, सार्क छ, साफ्टा भन्ने एउटा अवधारणा कन्सेप्ट छ, त्यसको विषयमा पनि हामी कुराकानी गरौँला यही च्याप्टरमा। सो आजको लागि चाहिँ यति नै।